भाइटिकाको साइज चाहिँ कति बजेदेखि कति बजेसम्म लगाउँदा चाहिँ उपयुक्त छ?
ठ्याक्कै कति बजेदेखि कति बजेसम्म भन्दा पनि 11:39 पछि बेलुका 6 बजीसम्म, 6:55सम्म लाउँदा उचित छ।
त्योभन्दा अगाडि लगाउनु मिल्दैन?
त्योभन्दा अगाडि अब कार्यव्यस्तताको हिसाबले लाउने हो भने त, तर साइड चाहिँ त्यहाँबाट छ है।
त्यसपछि 6 बजेपछि लाउँदा के हुन्छ?
अब कतिको त अब परम्परा नै 6 बजे पनि पछि पनि छ, त्यो लाउँदा ऊ हुने भन्ने त छैन, तर विशेष साइड चाहिँ त्यो बेलामा छ। र है अब कतिहरूले यो जसरी फेरो लाइन्छ नि, भाइटिका लाउँदा आफ्नै छ। भाइटिका लाउनुभन्दा अगाडि भाइलाई चकटीमा राख्ने, अहिले त्यो चलन हरायो हेर्नुहोस्, चकटीमा राख्ने चलन हरायो होइन, बेन्चीमा कुर्सीमा राख्ने त्यो होइन, कदापि होइन। भाइलाई चकटीमा राख्ने, त्योभन्दा अगाडि भाइलाई निमन्त्रणा दिने, भाइको पूजा गर्ने। अब धेरै दिदीबहिनीले 3 पटक मात्रै फेरिहाल्नुहुन्छ, त्यो 3 पटक हुँदै हुँदैन, त्यो अशुभ हो। अनि अब घर जता अहिले त जता पनि जुन साइडमा पनि बसेका छन् त्यो होइन, दिदी कता कुन साइडमा बस्ने, भाइ कुन साइडमा बस्ने होइन, त्यो पनि हेर्नुपर्छ। हेर्नुहोस् अब भाइ अथवा दाई बस्ने भनेको पूर्व दक्षिण साइडमा बस्ने हो, दिदी बहिनी भनेको उत्तर साइडमा बस्ने हो।
यो तपाईँले जुन साइडको कुरा गर्नुभयो नि, त्यो साइडभित्रै लगायो भने चाहिँ त्यसको फलफाप चाहिँ के हुन्छ?
भाइलाई फलिफाप भन्दा पनि यो रक्षा हो क्या, कालसँग मृत्युसँग जोगाउने रक्षा हो। जसलाई भाइलाई चोटपटक नलागोस्, दुर्घटनामा नपरोस्, उसको मृत्युबाट भाइलाई बचोस् र विभिन्न कालखण्डमा आउने दोषहरू, यो मृत्यु मात्रै होइन क्या, मृत्युलाई मात्र रोक्ने होइन क्या, जुन दशा ग्रहहरूले भाइहरूलाई छोएको छ त्यो दशा ग्रह पनि नहोस् भनेर यो भाइलाई मात्रै पूजा गर्ने होइन, एकतर्फी भाइको पूजा मात्रै होइन, फेरि भाइले दिदीलाई पनि स्वयं त्यसरी पूजा लाउने हो कि। यो चाहिँ आदान प्रदान हो, यो तिहारको आफ्नै महत्त्वपूर्ण छ। हेर्नुहोस् यसले साँच्ची नै भन्दा यो तिहार मनाउने हिन्दूहरूलाई चाहिँ यिनीहरू को हुन्, वास्तवमा हिन्दूहरू को हुन् भन्ने कुरा र हाम्रो संस्कारलाई चिनाउँछ कि पशु पन्छीदेखि लिएर जनावरदेखि लिएर मानवसम्मलाई पूजा गरिन्छ, आदर गरिन्छ, सम्मान गरिन्छ। जसरी कागलाई भयो, कुकुरलाई भयो, गाईलाई भयो, गोरुलाई भयो।
यो एक वर्षसम्म चाहिँ हामीले केही पनि नखोज्ने, तर ठ्याक्क एक वर्ष भइसकेपछि कुकुर पनि खोज्छौँ, काग पनि खोज्छौँ, गाई पनि खोज्छौँ, अझ भेट्यो भने उनीहरूको खुट्टामै ढोक्छौँ, अरू बेला पाए ढुङ्गाले हान्छौँ। यो एक वर्षमा एकचोटि पुज्दा के हुन्छ?
होइन, सरी पत्रकार महाशय, तपाईँले गलत प्रश्न गर्नुभयो। सायद मोडर्न युगका मोडर्न भन्ने नि होइन मानिसहरूले त्यो गर्ने होला, तर आजसम्म पनि हेर्नुहोस् हाम्रा गाउँघरमा र मेरै घरमा पनि भान्सामा भात पाकेपछि पहिला कागलाई बोलाएर दिने चलन छ होइन। गाईलाई आफ्नै किसिमको सम्मान गरिन्छ भने आज पनि ठुला ठुला मन्दिरहरूमा चाहिँ साँडेहरू देखिन्छ भने त्यहाँ ढोगिने, पूजा गर्ने, खाना खिलाउने प्रचलन अझै पनि छ र गाईलाई ढोग्ने चलन अझै पनि छ। ढुङ्गाले हानिँदैन, यो गलत हो। अब मूर्खले गर्छ, मूर्खसँग दैव डढाउनु भन्छ, त्यो मूर्खता हो होइन। कुकुरलाई माया गर्ने, स्याहार्ने, सम्मान गर्ने, कुकुर घरको रक्षक हो भन्ने होइन, खाना दिने भने यो बेलामा चाहिँ अलिकति विशेष गरेर जसरी भाइलाई पूजा गरिन्छ नि त्यसमा यिनीहरू पनि घरका परिवार हुन्, सदस्य हुन् भनेर सम्मान दिने एउटा प्रचलन हो। अरू बार पनि वास्तै नगर्नु होइन। हाम्रो परम्पराले त यो के दर्शाएको भने नि, यो हिन्दू बौद्धिक सनातन हिन्दू धर्म भनेको यति महान धर्म हो। यिनीहरूले पशु पन्छी जनावरदेखि लिएर होइन मानवलाईसम्म यसरी चाहिँ पूजा गरेर देवसरी मानेर चाहिँ पूजा गर्छन्, सम्मान गर्छन् भनेर एउटा चित्र हो। यो विश्वलाई झल्काउने सन्देश पनि हो क्या, जुन अन्य धर्महरूमा भेटिँदैन।
हजुरले भन्नुभएको थियो भर्खरै मात्र दिदी भाइ टिका लगाउँदै गर्दा यो दिशा फर्किनु उपयुक्त भन्नुभयो नि। भाइले दिदीलाई टिका लाउँदा कता फर्किने, दिदीले भाइलाई टिका लाउँदा कुन दिशा फर्किँदा उपयुक्त हुन्छ?
यस्तो भाइ बस्ने पूर्व दक्षिण, दिदी उत्तर पश्चिम साइडमा बस्ने हो है, उपयुक्त हुन्छ।
त्यसरी उपयुक्त हुन्छ,
पूर्व भनेको एउटा रेज हो, भगवान्हरू बस्ने, सूर्यको दिशा पर्ने रेज हो पनि। दक्षिणतर्फ आयु, लामो आयु, दीर्घ आयुको कामना गर्ने ठाउँ हो होइन। जुन साइडमा दिदी बस्नुहुन्छ उहाँले भाइलाई त्यसरी पूजा गर्दाखेरि जसरी दिदीले दिनुभएको आशीर्वाद छ त्यो आशीर्वाद चाहिँ सदैव भाइलाई कायम हुन्छ। धेरैले यो नक्साहरूलाई कोरिँदैन होइन। अब यसको मापन कसरी गर्ने भन्ने पनि होला है कतिलाई होइन। यसको मापन कसरी गर्ने भने जसरी यो मेरो पूजा कोठा छ नि, यो पूजा कोठा हो होइन, यो पूजा कोठाकोलाई मापन गर्ने, ठ्याक्क पूजा कोठालाई मापन गर्ने, पूजा कोठालाई मापन गरेपछि पूजा कोठाको उत्तर पश्चिम कता छ, उत्तर दक्षिण पूर्व पश्चिम कता छ, त्यसलाई मापन गरेर ठ्याक्क बनाउने हो होइन। र अब मैले धेरै भिडियोहरूमा पनि देखेँ त्यो 3 फन्को लाउने, त्यो पनि गलत हो है।
साँच्चै मलाई सोध्न मन लाग्यो, भाइटिकामा सप्तरङ्गी नै चाहिँ किन युज गरिन्छ? सात थरी रङ किन युज गरिन्छ?
ए यो सप्तरङ्गी दक्षिण आकाश, आकाश जमिन र पताल गरेर 7वटा हुन्छ होइन। यो 7 भागलाई, सातै भागलाई पूजा गरेको हो क्या। मृत्युलोकदेखि स्वर्गलोक, देवलोक, पृथ्वीलोक र पृथ्वीमा बसेको पूर्व पश्चिम सबैलाई सप्तरङ्गी भनेको रङको 7वटा रङ मात्रै हुन्छ, त्योभन्दा बढी रङै छैन के, कलर छैन। अन्य कलर भनेको त मिश्रित गरेर बनाएको कलर हो। कहिलेकाहीँ तपाईँको के भन्छ नि, हाम्रो यो पानीमा लाग्ने सूर्यको एउटा रेज हुन्छ नि, त्यो पनि सप्तरङ्गी हो क्या। त्यसैले त्यो सप्तरङ्गी लाएर पूजा।